साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नागरिकता विधेयक जस्ताको त्यस्तै फेरि राष्ट्रपति कहाँ पठाउने सत्ता गठबन्धनको निर्णय। मंसिर 23 गतेभित्र कम्तीमा कृषि र गैर कृषि जग्गा छुट्याउन पालिकालाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको आग्रह। रामेछाप जिल्लाका 45,000 भन्दा बढी नागरिक स्वास्थ्य बिमाको पहुँचमा, 36 लाख नगदसहित सर्लाहीमा 2 जना पक्राउ। भारतमा प्रहरी सवार बस दुर्घटना, कम्तीमा 7 प्रहरीको मृत्यु र सर्वोच्च निकाय फिफाले भारतलाई निलम्बन गरेसँगै आगामी महिना नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा भारत सहभागिता हुन नपाउने।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट नगई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
सत्तारूढ गठबन्धनले नागरिकता विधेयक प्रमाणीकरणका लागि जस्ताको तस्तै फेरि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। आज प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेता सम्मिलित बैठकले संसदबाट आवश्यक प्रक्रिया पूरा गरी विधेयकलाई फेरि राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको हो। सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकपछि दिएको जानकारी अनुसार संसदले राष्ट्रपतिबाट फिर्ता भएको विधेयक पुनर्विचार गरी फेरि प्रमाणीकरणका लागि पठाउने निर्णय भएको हो। राष्ट्रपतिले उक्त विधेयक पुनर्विचारका लागि फिर्ता पठाइसकेको अवस्थामा संवैधानिक प्रक्रिया अनुसार संसदमा छलफल गरी यथास्थितिकै विधेयकलाई प्रमाणीकरणका लागि फेरि पठाउने तयारीमा गठबन्धन जुटेको हो। संविधानले राष्ट्रपतिलाई एकपटकका लागि त्यसरी विधेयक फिर्ता पठाउन सक्ने अधिकार दिएको छ, तर संसदले सोही विधेयकलाई पुनर्विचार गरी प्रमाणीकरणका लागि पठाएमा राष्ट्रपतिले फेरि फिर्ता पठाउन मिल्दैन। मन्त्री कार्कीका अनुसार गठबन्धनको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका सम्बन्धमा बृहत छलफल गरी यससँग प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहेका सरकारवाला, मानव अधिकारकर्मी, विभिन्न तह र तबका तथा पीडित लगायत व्यक्ति तथा सङ्घ संस्थाहरूसँग परामर्श गरी उनीहरूबाट आएका सरसल्लाह र सुझावलाई गहन रूपमा लिनका अतिरिक्त यसबारेमा समीक्षा र विश्लेषण गर्दै शान्ति तथा मेलमिलापलाई टुङ्ग्याउन सत्य निरूपण तथा मेलमिलाप विधेयक अघि बढाउन सहमति भएको छ। प्रतिनिधि सभाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। आजको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंहले यो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो, जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। पारित विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ र राष्ट्रिय सभाले पनि दफावार छलफलसहित पारित गरेर पुनः प्रतिनिधि सभामा पठाउँछ। राष्ट्रिय सभाले पारित गरेर पठाएपछि प्रतिनिधि सभा स्वीकार गरी सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पठाउने प्रक्रिया रहेको छ। पारित हुनुअघि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पेश गरेको उक्त विधेयकको प्रतिवेदनमाथि छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले विधेयकमा अस्पष्टताहरू रहेको भन्दै सुधारको माग गरेका थिए। कृषि तथा पशुपन्छी मन्त्री मृगेन्द्र कुमार सिंहले सांसदहरूले दिएका सुझावलाई समेट्न तयार रहेको बताउनुभयो। तर सांसदहरूका संशोधन ऐनमा नभए नियमावलीमा समेटिने र ऐनमा रहेका अस्पष्टताहरूलाई नियमावलीले स्पष्ट गर्ने उहाँको जवाब थियो। मन्त्री सिंहका अनुसार लगभग 3800 सरकारी र निजी क्षेत्रमा 21,000 जति पशु प्राविधिक रहेका छन्। उनीहरूको नियमन गर्नका लागि विधेयक ल्याएको उहाँको स्पष्टीकरण थियो। नेपाली कांग्रेसले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। उपसभापति धनराज गुरुङ, मुख्य सचिव कृष्णप्रसाद पौडेल सहितको टोली निर्वाचन आयोगमा पुगेर दल दर्ता गरेका हुन्। निर्वाचन आयोगले सङ्घ र प्रदेशको लागि दल दर्ताको लागि निर्धारण गरेको अन्तिम दिन कांग्रेसले दल दर्ता गरेको हो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 10 महिला केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। किरण यादव, राधा घले, धना खड्का, उर्मिला थपलिया, रुक्मणी कोइराला, कल्याणी रिजाल, गोमा भट्टराई, गङ्गा साई, लक्ष्मी खतेौडा र सीता देवकोटा छन्। कांग्रेसको विधानअनुसार केन्द्रीय कार्य समितिमा 33% महिला हुनुपर्छ। हालको केन्द्रीय कार्य समितिमा महिलाको उपस्थिति 33% नभएकाले उनीहरूलाई मनोनित गरिएको हो। आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको चुनावमा एउटै चुनाव चिन्ह प्रयोग गर्न नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले निर्वाचन आयोगमा निवेदन दिएका छन्। निवेदनसँगै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडा प्रयोग गर्ने बाटो खुलेको छ। माओवादी केन्द्रीय कार्यालयबाट शिव खकुरेल र नेपाल समाजवादीका कार्यालय मुख्य सचिव खगेन्द्र देवकोटाले आज दिउँसो निर्वाचन आयोगमा गएर एउटै चिन्ह प्रयोग गर्ने सम्बन्धी निवेदन दिनुभएको हो। अब नेपाल समाजवादी पार्टीका उम्मेद्वारले माओवादीको चुनाव चिन्ह लिएर चुनावमा जानेछन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आउँदो मङ्सिर 23 गतेभित्र जग्गालाई कम्तीमा कृषि तथा गैर कृषिको रूपमा वर्गीकरण गर्न सबै पालिकालाई आग्रह गरेको छ। मन्त्रालयले आज विज्ञप्ति निकालेर पालिका स्तरमा नै गठन भएका भूउपयोग परिषदबाट निर्णय गरेर आउँदो मङ्सिर 23 गतेसम्म कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण गर्न आग्रह गरेको छ। नयाँ भूउपयोग नीति र नियमावली जारी भइसकेपछि जग्गा किनबेचका लागि कृषि र गैर कृषि कुन हो भनेर वर्गीकरण अनिवार्य गरिएको छ। तर पालिकाका भूउपयोग परिषदले वर्गीकरण नगर्दा किनबेचमा समस्या भएको गुनासो आएको छ। नापी विभागले 753 वटै पालिकाको भूउपयोग नक्सा, त्यसको विद्युतीय अभिलेख वा तथ्याङ्क तयार गरी सम्बन्धित पालिकालाई हस्तान्तरण गरिसकेको जनाएको छ। पालिकाले त्यही नक्सा तथा तथ्याङ्कको प्रयोग गरी भूउपयोग क्षेत्र छुट्याउन सक्नेछन्। सरकारले नयाँ भूउपयोग नीति र निर्देशन जारी गरेर जग्गालाई कृषि, गैर कृषि, औद्योगिक लगायत 10 प्रकारमा वर्गीकरण गरेको छ। कृषियोग्य जग्गालाई अरू प्रयोजनका लागि कित्ताकाट गर्न नपाइने निर्देशनमा उल्लेख छ। काठमाडौँबाट फोहोर बोकेर बञ्चरे डाँडामा गएका ट्रकलाई स्थानीयले रोकेका छन्। स्थानीयले ढुङ्गा मुढा गरेपछि प्रहरीले हवाई फायर गरेको छ। स्थिति नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। बञ्चरे डाँडामा प्रहरीले मकैबारी र धान खेतमा रहेको आन्दोलनकारीलाई लखेटेपछि डाँडामा रहेका स्थानीयले ढुङ्गा लडाएका छन्। त्यसपछि प्रहरीले हवाई फायर गरेको थियो। झडपपछि फोहोर विसर्जनको काम रोकिएको छ। सो क्षेत्रमा नुवाकोट र काठमाडौँका प्रहरी खटिएका छन्। हिजो पनि फोहोर फ्याल्ने विषयमा तनाव भए पनि पछि सहमति भएर फोहोर व्यवस्थापन भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावपछि प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि साउन 29 गतेदेखि मध्य प्रदेश सरकारले प्रदेश प्रमुखको कार्यालय परिसरमा दिएको धरना स्थगित गरेको छ। मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रको उपस्थितिमा धरना कार्यक्रम स्थगित भएको हो। प्रदेश प्रमुख मिश्रले मुलुक चुनावमा होमिएकाले चुनावपछि प्रहरी समायोजन हुने प्रधानमन्त्री शेरबहादुर देउवाले जानकारी दिएकाले धरना कार्यक्रम स्थगित गर्न आग्रह गर्नुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री शेरबहादुर देउवा तथा गृहमन्त्री बालकृष्ण खाँड सहित सरकारमा रहेका दलका शीर्ष नेताहरूले प्रहरी समायोजनको काम मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावपछि गर्ने आश्वासन दिएकाले धरना स्थगित गरिएको बताउनुभयो। प्रधानमन्त्री आफैले फोन गरेर समायोजनको तयारी आफूहरूले पनि गरेको बताउँदै अरू केही विषयहरू मिलाउनु पर्ने भएकाले चुनावपछि समायोजन गर्ने विश्वास दिलाएपछि हालका लागि धरनासहितको आन्दोलनको कार्यक्रम स्थगित भएको मुख्यमन्त्री राउतले पत्रकारहरूलाई जानकारी दिनुभयो। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
पछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप जिल्लाका 45,000 भन्दा बढी नागरिक स्वास्थ्य बीमाको पहुँचमा पुगेका छन्। आर्थिक अवस्था कमजोर भएका नागरिकलाई स्वास्थ्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले सरकारले सामाजिक स्वास्थ्य विकास समिति मार्फत ल्याएको स्वास्थ्य बीमा कार्यक्रममा 42,214 जना आबद्ध भएका छन्। 2 नगरपालिका र 6वटा गाउँपालिकाको 64 वडा रहेको जिल्लाका हालसम्म 23,842 महिला र 21,369 पुरुषले स्वास्थ्य बीमा गराएको स्वास्थ्य बीमा बोर्ड रामेछापका दर्ता अधिकारी नारायण प्रसाद पाण्डेले बताउनुभयो। उहाँका अनुसार जिल्लामा सबैभन्दा बढी मन्थली नगरपालिकाबाट 14,047 जना र सबैभन्दा कम उमाकुण्ड गाउँपालिकाबाट 2,388 जनाले स्वास्थ्य बीमा गराएका छन्। जिल्लाको रामेछाप नगरपालिकाबाट 5,393 जना, सुनापति गाउँपालिकाबाट 9,403 जना, लिखुतामाकोशी गाउँपालिकाबाट 3,092, खानादेवी गाउँपालिकाबाट 4,157 जना नागरिकले स्वास्थ्य बीमा गराएका छन्। त्यस्तै गोकुलगंगा गाउँपालिकाका 2,983 र दोरम्बा सैलुङ गाउँपालिकामा 3,748 जना नागरिकले स्वास्थ्य बीमा गराएको दर्ता अधिकारी पाण्डेले बताउनुभयो। उहाँका अनुसार हालसम्म 565 जना 70 वर्ष कटेका ज्येष्ठ नागरिक, 515 जना अशक्त अपाङ्गता भएका र अति गरिबी तथा रातो कार्ड प्राप्त 8,028 घर परिवारले स्वास्थ्य बीमा गराएका छन्। स्वास्थ्य बीमा गराएका नागरिकहरूले जिल्ला अस्पताल रामेछाप, मन्थली अस्पताल गेलु र खिम्ती प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला आँखा केन्द्र अस्पताल मन्थली र धुलीखेल अस्पतालबाट स्वास्थ्य सेवा लिन सक्नेछन्। रामेछापको सुनापति गाउँपालिकामा नेपाल स्काउटले अभिमुखीकरण अभियान सुरु गरेको छ। सो अभियान अन्तर्गत पालिकाका माध्यमिक विद्यालयमा विद्यार्थी जीवनमा स्काउटको महत्व विषयक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको गाउँपालिका स्काउट संयोजक राजकुमार मैनालीले जानकारी दिनुभएको छ। आज सो गाउँपालिकाको वडा नम्बर 2 मानपुरमा रहेको श्री कृष्ण वर्णेश्वर माविका विद्यार्थीको लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिका स्तरीय स्काउट संयोजक मैनालीले विद्यार्थीलाई स्काउट र त्यसको महत्त्वको बारेमा अभिमुखीकरण गर्नुभएको थियो। सो विद्यालयमा विद्यालयका प्रधान अध्यापक नेमा लामाको अध्यक्षतामा 7 सदस्यीय विद्यालय स्काउट समिति गठन भएको छ। कार्यक्रममा संयोजक मैनालीले 70 जना विद्यार्थीलाई स्काउट प्रतिज्ञा गराउनु भएको थियो। यसअघि सो गाउँपालिकाको पशुपति मावि हिलेदेवी, डहु मावि बेथान, कुशेश्वर मावि बेथान, सतलिङ्गेश्वर मावि घुन्सी, कृष्णपुरी मावि रूपाकोट, बाल मावि भिरकोट लगायत विद्यालयमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको मैनालीले जानकारी दिनुभयो। ती विद्यालयहरूमा पनि विद्यालय स्काउट समिति गठन भई स्काउटका विद्यार्थीले विभिन्न रचनात्मक काम सुरु गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट निर्मल लामा स्मृति प्रतिष्ठान रामेछाप गठन भएको छ। हिजो जिल्लाको सुनापति गाउँपालिकामा केन्द्रीय प्रतिष्ठानका अध्यक्ष लीलामणि पोखरेलको उपस्थितिमा चितलाल श्रेष्ठको अध्यक्षता समिति गठन गरिएको माओवादी केन्द्रका नेता युवराज चौलागाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार श्रेष्ठको अध्यक्षतामा 25 सदस्यीय निर्मल लामा स्मृति प्रतिष्ठान शाखा गठन भएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाङ्काल शाखामा कार्यरत सिनियर प्लम्बर गणेश बहादुर खुलाल घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 5,000 रुपियाँ घुस लिएकै अवस्थामा उनलाई पक्राउ गरेको प्रवक्ता श्यामप्रसाद भण्डारीले बताउनुभयो। सिनियर प्लम्बर खुलालमाथि थप अनुसन्धान भइरहेको आयोगले बताएको छ। सर्लाहीको बरहथावाबाट रकमसहित 2 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बरहथावाबाट खटिएको प्रहरी टोलीले 36 लाख नगद र गरगहनासहित 2 जना पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पक्राउ पर्नेमा डोटीको शिखर नगरपालिका 7 स्थायी घर भई काठमाडौँ कपन बस्दै आएका 30 वर्षीय हर्कबहादुर कठायत र भक्तपुरको चाङ्गुनारायण 2 दुवाकोटका 31 वर्षीय विशाल खत्री रहेका जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभएको छ। मोटरसाइकलसहित उनीहरूलाई रोकेर प्रहरीले खानतलासी गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जानकारी दिएको छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। कश्मीरको पहलगाममा आइटिबिपी इन्डो तिब्बतन बोर्डर पुलिसको बस दुर्घटना हुँदा 7 जना प्रहरी जवानको मृत्यु भएको छ। बसमा आइटिबिपीका 37 र जम्मू कश्मीर प्रहरीका 2 प्रहरी जवान सवार रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूका अनुसार बस चन्दनबाडीबाट पहलगाम जाँदै थियो। बसको ब्रेक फेल भएका कारण दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। सीमा सुरक्षा बलले ट्वीट गरेर अमरनाथ यात्राको ड्युटीबाट फर्किरहेका जवानलाई बोकेको बसको दुर्घटना भएको जानकारी दिएको छ। बस साधु पडाव र चन्दनबाडीको बीचको एक ढलानबाट नदीमा खसेको हो। नजिकै तैनात बीएसएफका जवान घटनास्थलमा पुगेका छन् र सबैभन्दा उद्धार कार्यमा जुटेका छन्। समाचारको अन्त्यमा खेल समाचार। आगामी महिना नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा साबिक विजेता भारत सहभागी हुन नपाउने भएको छ। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले भारतलाई निलम्बन गरेसँगै भारतीय टिमले महिला साफ च्याम्पियनसिपमा भाग लिन नपाउने भएको हो। भदौ 21 देखि असोज 3 सम्म दशरथ रङ्गशालामा हुने प्रतियोगितामा अब 6 टिमले मात्र भाग लिने भएका छन्। नेपालमा दोस्रो पटक महिला साफ च्याम्पियनसिप प्रतियोगिता हुन लागेको हो। यसअघि सन् 2019मा विराटनगरमा महिला साफ भएको थियो। प्रतियोगितामा समूह बीमा नेपालसँगै भुटान र श्रीलङ्का छन् भने समूह एमा पाकिस्तान, माल्दिप्स र बङ्गलादेश रहेका छन्। यो समूहमा भारत पनि रहेको थियो। अहिलेसम्म सम्पन्न भएका 5 संस्करणकै उपाधि भारतले जितेको थियो। नेपाल भने 4 पटक फाइनल पुगेर पराजित भएको छ। चारै पटक नेपाल भारतसँग पराजित भएको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै समाचारको शीर्षकहरू पुनः एकपटक। नागरिकता विधेयक जस्ताको त्यस्तै फेरि राष्ट्रपति कहाँ पठाउने सत्ता गठबन्धनको निर्णय। मङ्सिर 23 गतेभित्र कम्तीमा कृषि र गैर कृषि जग्गा छुट्याउन पालिकालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको आग्रह। रामेछाप जिल्लाका 45,000 भन्दा बढी नागरिक स्वास्थ्य बिमाको पहुँचमा। 36 लाख नगदसहित सर्लाहीमा 2 जना पक्राउ। भारतमा प्रहरी सवार बस दुर्घटना, कम्तीमा 7 प्रहरीको मृत्यु र सर्वोच्च निकाय फिफाले भारतलाई निलम्बन गरेसँगै आगामी महिना नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा भारत सहभागी हुन नपाउने। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।